येशूको माता मरियमलाई स्वर्गदूतले आएर भने, मरियम तिमी अब गर्भवती हुनेछौ, तिमीले एउटा छोरो जन्माउनेछौ। मरियमले भनिन्, कसरी? It's impossible, म त कन्या केटी हो, मेरो विवाह भएको छैन, कोही पुरुषसँग मेरो सम्बन्ध भएको छैन, म त एकदम कन्या छु, इम्पोसिबल, मेरो गर्भमा कसरी बच्चा आउन सक्छ? हालेलुया। उसको गर्भमा कसरी बच्चा आउन सक्छ? अनि विवाह नभएको स्त्रीले हाम्रो समाजमा यत्रो भुँडी पारेर हिँड्यो भने चाहिँ के भन्छ? हँ? विवाह भएको छैन तर बच्चा छ पेटमा, दुई जिउको डङलङ डङलङ हिँड्दैछ भने यो स्त्री खत्तम रहेछ, यो व्यभिचारी स्त्री हो, यसले कसको भुँडी बोकेर आइछ। सबैको नजरमा त्यो स्त्री गिर्छ, सबैको उसले भनाइ खान पर्छ, सबैको उसले गिल्ला सहन पर्छ, होइन, नराम्रो नराम्रो कुरा सहन पर्छ, कतिको पिटाइ पनि सहन पर्छ। उसलाई सजिलो हुँदैन। गर्भमा बुवा बिनाको बच्चा बोकेर हिँड्नु एउटा स्त्रीलाई सजिलो हुँदैन, धेरै ठुलो समस्या हुन्छ। तर त्यो स्त्रीले भनिन्, तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। हो, मेरो कोहीसँग सम्बन्ध भएको छैन, मलाई गाह्रो हुन्छ, मेरो परिवारले के भन्छ, किनभने योसेफसँग मग्नी भएको थियो, योसेफ धर्मी जन थिए, ऊ एक पुजारी थिए, अनि कसैले योसेफलाई शङ्का गर्दैन, दाउदको कुलबाट आएको योसेफ। अनि मरियम चाहिँ गर्भवती भएपछि शङ्का सबैको चाहिँ मरियममाथि हुनेछ, यो केटी चाहिँ चाल बिग्रेछ, यो केटीको चाहिँ चरित्र बिग्रेछ। तर परमेश्वरको आत्माले भन्नुभयो, मरियम त गर्भवती हुनेछस् र तैँले जन्माउने व्यक्ति चाहिँ यो पृथ्वीलाई मुक्ति अनि उद्धार दिने येशू प्रभु हुनुहुन्छ। परमेश्वरको योजना जन्म दिनका लागि आज एउटा स्त्रीले सारा समाज र संसारसँग लड्न पनि तयार भइन्। उसले भनिन्, मलाई मान्छेले के भन्छन्, मलाई समाजले के भन्छन्, मलाई परिवारले के भन्छन् भन्दै गरून् परमेश्वर, तर मेरो जीवनमा तपाईँको वचन अनुसार होस्। आमेन, आमेन। यसको मतलब के? येशू त जन्मिन अघि नै हामीलाई एउटा पाठ सिकाउनु भएको छ। येशू गर्भमा हुँदै गर्दा नै तपाईँ र मलाई एउटा पाठ सिकाउनु भयो। त्यो पाठ चाहिँ थियो, यदि परमेश्वरको योजना हाम्रो जीवनमा आयो भने, परमेश्वरले कुनै पनि कुरा हामीलाई गर्न भन्नुभयो भने, परमेश्वरले कुनै पनि कुरा हामीलाई दिन भन्नुभयो भने, परमेश्वरले कुनै पनि ठाउँमा हामीलाई जा भन्नुभयो भने, मतलब नराख्नु कसले के भन्छ।